जय देश, जय श्रमदान।
श्रमदान गरेर यसरी नै यो देश बनाउने हो।
हामीले देशको लागि फरक फरक क्षेत्रबाट योगदान दिइरहेका छौँ। कसैले शिक्षा क्षेत्रमा, कसैले स्वास्थ्य क्षेत्रमा, कसैले सञ्चार, कसैले यातायात, कसैले समाजसेवा, कसैले वैदेशिक रोजगारबाट। देश विभिन्न परिस्थितिबाट गुज्रँदै आएको इतिहास हामीमा छँदैछ। अग्रजहरूको योगदानले आज हामी स्वतन्त्र बाँच्न पाएका छौँ, बोल्न पाएका छौँ। तर विडम्बना, हाम्रो देशलाई बोक्नै नसक्ने गरी ऋण पनि थुप्रिरहेको छ। तसर्थ अब हामी एकजुट भई देशलाई समृद्धतर्फ लैजान अहिलेको परिस्थितिमा श्रमदान गर्न अति आवश्यक छ। त्यसैले आउनुहोस्, हप्तामा एक दिन देशको लागि एकजुट भएर श्रमदान गरौँ। हेलो the Nepalese, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, साँझ हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ र बेलुका राति हेर्दै हुनुहुन्छ भने गुड नाइट। तर भिडियो पुरा हेरेर मात्रै सुत्नु। हामी निरन्तर श्रमदानको अभियानमा छौँ। आज चाहिँ हामी छापडाँडामा आइसकेका छौँ। र यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो काम चाहिँ सुरु भइसकेको छ। यहाँ यो चाहिँ हाम्रो होलेसुङ पार्क हो, यहाँ माथि देख्न सक्नुहुन्छ। र यता सकेर हामी चाहिँ माथि यस मेन अब भनौँ न पर्यटकीय स्थल नै हो, अनि हाम्रो भनौँ न पुर्खौली ऐतिहासिक ठाउँ पनि हो यहाँ माथि। अब त्यतातिर हामी जाँदैछौँ। ए, कुबेर सर आराम हो नि?
एकदम हजुर, एकदम।
ल ठिक छ।
चाहिँ परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर एउटा सन्देशमूलक पनि, अनि अर्को चाहिँ यथार्थ कुरालाई चाहिँ आत्मसात गरेर अब भिड सत्यको भिड
हो, ठिक हो, ठिक हो। अब हो, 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 अब चाहिँ हो एकदम। हामीलाई जे होस् देश परिवर्तन गर्ने हुटुटी छ होइन त हामीमा?
एकदम एकदम।
हो, अब साँच्ची नै वास्तवमा भन्नै पर्दा हो,
अब देशलाई परिवर्तन हुने जडा चाहिँ स्थानीय तह गाउँ टोल समाज भएकोले टोलेबाट परिवर्तन हुँदै देशलाई परिवर्तन गर्नलाई चाहिँ अहम भूमिका खेल्नलाई सबैजना उपस्थित
हो। जस अब हामीले अरूको आश गरेर बस्न नआउने रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। अब हाम्रो लगभग यो होलेसुङ पार्क एरिया चाहिँ लगभग सकिएको छ। अब चाहिँ हामी मेन माथि हाम्रो ऐतिहासिक ठाउँतिर जाँदैछौँ। यता साइड पनि यस्तो देख्न सक्नुहुन्छ। ल हामी चाहिँ अब उकालो चढ्यौँ। आजको मेन काम गर्ने ठाउँ, श्रमदान गर्ने ठाउँतिर चढ्दैछौँ। अब यता चाहिँ हामीले यति नै गर्ने निर्णय गऱ्यौँ। सबैजना भेला भइसकेको छौँ। अब चाहिँ भकाभक यता मासतिर चाहिँ हामी श्रम गर्नेछौँ। मैले अघि पनि भनिहालेँ, हाम्रो यो चाहिँ ऐतिहासिक ठाउँ र हामी सबैजना यहाँ भेला भएको थियौँ। दाइ हजुर के छ अनि हजुरलाई के भन्नु छ?
एकदम ठिक छ हजुर, मेरो भन्नु केही छैन।
हो, हामी निस्वार्थ हो नि त हजुर?
एकदम।
एकदम। ल
हप्तामा कति 7 दिन हुन्छ होइन?
हजुर हजुर,
6 दिन घरको काम, एक दिन देशलाई।
ल हस्, धन्यवाद। हस् हस्, ल जाउँ जाउँ जाउँ।
बडी बिल्डर
हो। अब जोस 2-4 महिनापछि यसको बडी चाहिँ खतरा देख्न पाइन्छ हामीले, होइन त?
यस्तो गर्दाखेरि होइन झाप फुल्लिएको, यस्तो गर्दा भक्क निक्लेको, यहाँ पनि प्याक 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 प्याक।
अब त्यो श्रम गरेरै हुन्छ, अब पिर नगरौँ। छापडाँडाकै श्रमदाताज्यूहरूले अस्ति यति चाहिँ यो बाटोलाई यहाँ झ्यासहरू झाडीहरूलाई चाहिँ पन्साउनु भएको रहेछ। अब हामी चाहिँ मासतिर अरू कुराहरू के के बाँकी छ त्यो कुराहरूलाई चाहिँ आज हामी पुरै फडानी गरिदिनेछौँ। अब हामी देश बनाउनको लागि, देश बनाउनको निम्ति निरन्तर अघि बढिरहनेछौँ। हामी अब कहीँ पनि रोकिने छैनौँ। आफ्नो ठाउँ बनाउनलाई हामी अब जे होस् सधैँ त दिन सकिँदैन, हप्तामा एक दिन चाहिँ दिने प्रयास गर्ने नै छौँ।
अब हामीले श्रमदान गरेर यसरी नै यो देश बनाउने हो।
हजुर।
अरूको आसमा हामी कहिले लाग्ने होइन है।
हस्, धन्यवाद।
अरूको आस कहिले हामी नगर्ने ल।
अरूको आस बनिबास त्यसो भएकोले गर्दाखेरि धेरै भइसक्यो।
हो। अब आफै लाग्ने हो।
आफैमाथि चाहिँ नि विश्वास, आफैबाट चाहिँ परिवर्तन, आफैबाट चाहिँ थालनी गरिएको छ।
हुनु पर्यो।
ल, हामी चाहिँ अब हाम्रो श्रमदाताज्यूहरू चाहिँ छिरिसक्नु भएको छ, प्रवेश भइसक्नु भएको छ यो हाम्रो हलेसी गढी। र अब म पनि लाग्नेछु त्यतातिर गएर हामी श्रम गर्नेछौँ। अब त्यहाँको झाडीहरू फाड्नेछौँ। हामीले तल होलेसुङ पार्कको चाहिँ पुरै त्यहाँको झाडीहरू फाडेर पनि जलाएर आएको छौँ। तल देख्न सक्नुहुनेछ होइन, अहिले आगो बलिरहेको छ त्यहाँ। चाहिँ अब फडानी सुरु भइसकेको छ, बाटो सरसफाइ अभियान सुरु भइसकेको छ। जेन भाइ, के हो यो?
हजुर, कहाँ चाहिँ ए यो त ऊ हो, गैँची।
उ त्यो के हो? ल, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
ल ठिक छ, देशको लागि काम गर्नु रमाइलो छ नि होइन?
गर्नु पर्यो नि त।
ल ठिक छ।
अगाडि बढ्नु है, अगाडि अलिक पातलो पातलो हुँदै।
यो चाहिँ रुख होला कि के होला?
हजुर, त्यो चाहिँ यो चाहिँ बोटाउनु,
यो रुख हुन्छ होला? यो चाहिँ रुख हो नि त।
यो चाहिँ काट्नु भएन, अरू चाहिँ लाउनु पर्छ। यो अहिलेसम्म तलबाट ल्याउनु पर्थ्यो।
बोट बिरुवालाई चाहिँ जोगाउनु पर्ने हुन्छ।
केशव सर।
हजुर सर।
ए
म चाहिँ अब एकछिन बिर्सेर आएको छु होइन, अब यता झोरहरू फाड्दा फाड्दा गलियो र अरू हाम्रो श्रमदाताज्यूहरूले चाहिँ निरन्तर बेलचाप चलाइ नै राख्नु भएको छ, खुकुरी चलाइ नै रहनु भएको छ तलतिर। यो बाटो चाहिँ तलैबाट जे होस् एकदम सफा क्लिन हुँदै आइरहेछ। अगाडि पछाडिको झोरहरू पनि, अगाडि पछाडि मतलब कुना छेउ कुनाको झोरहरू पनि हामीले फडानी गऱ्यौँ।
यहाँ हामी सबै फेरि राम्रो राम्रो मान्छेहरू मात्रै आएको छौँ, मन सफा भएको मान्छेहरू मात्रै आएको छौँ।
हो,
यहाँ लोभ लालचमा, यहाँ पैसामा हामी आएको होइन है।
आएको होइन हामी एकदम।
यहाँ हामी पदको लोभमा
पैसामा पदको लोभमा पनि
हो
हामी आएको होइन। हामी यहाँ चाहिँ राम्रो राम्रो मान्छे हो।
यहाँ केही लिनको लागि होइन।
हामीलाई आँखा चिम्ली गरेर विश्वास गरे हुन्छ तपाईँहरूले।
हो
हामी जस्तो मान्छेलाई पनि विश्वास गर्नु भएन भने तपाईँहरू पछुताउनुहुन्छ, पछुताइ पनि सक्नु भएको छ।
हो,
यहाँ हेर्नुहोस्, यहाँ कोही यो अनुहारहरू, यो फेसहरूमा कसैको स्वार्थ लुकेको छैन।
अब अलिअलि मात्रै टेका बनाउन, सानो सानो मात्रै होइन।
नै यति धेरै।
आफ्नो लागि साँच्चै वास्तवमा भन्नुपर्दा कसैले पनि गरेको होइन, हामीले यो आफ्नो ठाउँको लागि गरेको हो, निस्वार्थ भावना बोकेर।
यो भनेको एउटा किराँतीहरूको
हजुर
पहिचान लुकेको ठाउँ हो क्या।
हजुर
अब लुकिरहेको छ। अब यस्तै यस्तै तरिकाले चाहिँ हामीले श्रमको अभियानबाटै चिनाउँ सबैलाई।
हजुर
अब वास्तवमा सुरुमा भन्दा पर्दा जाने त्यहाँ बाटै छैन क्या, यहाँसम्म पुग्ने बाटो छैन। अब बाटो छ यहाँसम्म रहेछ सिँढी।
हजुर
अब यो कति बजेटमा बनाएको होला, अब त्यो के गर्नु, बजेट बेगर काम भएन।
त्यही त।
अब हामीले यही उसलाई चाहिँ अलिअलि मर्मत गरेर बाटो देखाइदियौँ, सफा गऱ्यौँ। योभन्दा माथि सानो सानो टेका बनाएर हामीले माथिसम्म पुर्याउँछौँ। यस्तै सिँढी त लाउन सकिँदैन हामी श्रमबाट, त्यो पनि सम्भव छैन भन्न सकिँदैन, बिस्तारै हुन्छ।
हजुर बिस्तारै गरौँला, त्यो हेरौँला।
अहिलेलाई चाहिँ सामान्य यसरी नै टेका खोल्दै हामी माथिसम्म होलेसुङ गढीसम्म पुग्नेछौँ।
हस् हस् हस्। राजु दाइ, तपाईँ यहाँ एकचोटि आउनु पऱ्यो दाइ।
अनि इसान भाइ के छ नि,
मजा आइरहेको छ, गलियो ठेला पनि हल्का हल्का उठ्नु उठ्नु खोज्दैछ।
गलियो के? ल ठिक छ।
कहिले काम गरेको छैन, तर श्रमदान भनेपछि चाहिँ जोस आउँदो रहेछ क्या दाइ।
हो हो, देशको लागि गुड हो, भविष्यको कर्णधार हो नि त यार भाइ।
अनि त्यही भएर हान्दैछु अहिले चाहिँ अति नै गल्यो, अनि त्यही भएर।
ल ल ठिक छ ठिक छ। आजलाई चाहिँ अब हाम्रो यो ठाउँमा चाहिँ यति नै हुनेवाला छ।
त्यो बोरामा के छ सन्जयले त बोरा त त्यहीँ तल टिप्नुपर्छ लिएर आइए
अब फेरि हामी अरू कुनै बेला समय मिल्यो भने हामी फेरि यो ठाउँलाई अझ जे होस् यो मासतिर पनि अझै सिँढीहरू बनाउन बाँकी छ, त्यतातिर बनाउने कोसिस गर्नेछौँ।
गर्नेछौँ।
र अहिले चाहिँ हामी तल बजार एरियाको चाहिँ फोहोरहरू टिप्ने कुरा भयो र हामी अब त्यतातिर लाग्छौँ।
हो, हामी फ्रीमा गरिएको छ।
हजुर
यसमा हाम्रो आदरणीय व्यक्तित्व प्रकाश राई हलेसी टुवाचुङ वडा नम्बर 5 साल्तीमा निवासी हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई खाजाको प्रायोजन गरिदिनु भएको छ।
हजुर,
अब खाजा के छ त्यो हामी भरे हेर्नेछौँ र खानेछौँ है त।
ओके, हस् हस्, धन्यवाद। हामीले चाहिँ यहीँबाट यो बाटोलाई चाहिँ क्लिन गर्दै गएका थियौँ। जस माथिसम्म अब एकदमै राम्रो बनेको छ। जुन सिँढी बनेको ठाउँहरूमा चाहिँ त्यो उकालो पनि हामी सिँढी बनाउने छौँ बिस्तारै बिस्तारै होइन, अब समय मिलाएर।
यो हल्का सामानको भेष लाउने बित्तिकै होइन, फोटो चाहिँ कसम दाइ कालो भए पनि घाममा चाहिँ चिलिक्क टाल्नु। कसम गीत सुन्दा त नाचु नाचु लाग्यो त।
जे होस् उहाँले अब बुफरले साथ दिइराख्नु भएको छ।
भाइ, यो एउटा सानो सानो लिएर सानो बुफर लिएर आएको हो होइन।
हजुर हजुर।
नेक्स्ट टाइम चाहिँ हाम्रो ठुलो बुफर हुन्छ।
अब वास्तवमा भन्ने हो भने सरकारलाई पर्खिने हो भने हेर्नुहोस्, यो बाटो बन्न सुरु गरेको 3-4 वर्ष भइसक्यो, तर पनि सकिएको छैन अझै पनि। यो माथि अब हलिसीगढी प्रवेश हुने बाटो हो यो चाहिँ खासमा, तर अहिले चाहिँ हामी परबाट झरियो, त्यो बाटो चाहिँ केही समयको लागि सुचारू भइरहेको छ र पछि स्थायी रूपमा चाहिँ यो बाटो सुचारू हुनेवाला छ। तर पनि यहाँ हेर्नुहोस्, मैले अघि पनि भनिहालेँ, सरकारी काम हो होइन, एकदमै धेरै टाइम लाग्ने। अब एक वर्षमा आधीभन्दा 25% 25% गर्दै यसलाई 4-5 वर्षै लगाइदिने। अब यति यो माथि यहाँदेखि माथिको त्यो गेटसम्म छुनको लागि एकदमै ढिलो काम छ। ल धन्यवाद धन्यवाद। ए झन्डै झन्डै
साम्पाङमा चाहिँ सिस्टम बसेको क्या, काँचो खाने काम गर्ने।
ल ल ल, अब हाम्रो चाहिँ अहिले खाजा टाइम सुरु भएको छ। ल है दाजु नमस्कार है हजुर। हजुर ल ठिक छ हजुर। ल अब हाम्रो चाहिँ अहिले खाजा टाइम सुरु भइरहेको छ हाम्रो यहाँ। खाजासाजा खाइयो, अब चाहिँ फोहोरहरू टिप्नलाई हिँड्यो। जे होस् धेरैजना चाहिन्छ त चाहिन्थेन क्यार। श्रमदाताहरू हाम्रो देख्न सक्नुहुन्छ। जे होस् आज निकैजना भइएको छ, लगभग 40 जना जति भइयो आज। एकदम खुसी लागिएको छ, खुसी लागिरहेको छ। यसरी नै बढ्दै गइयो भने आफ्नो ठाउँको लागि विभिन्न क्षेत्रहरूमा अब धेरैजना भइयो भने त विकासहरू गर्नलाई पनि सजिलो हुन्छ। होइन त कुबेर सर?
एकदम एकदम भित्रैबाट काम चाहिँ खुलेर लाग्नु पर्यो, गर्नु पनि पर्यो।
ल हो अब
बोलिराख्ने अनि समर्थन मात्र गरिराख्ने भएर भएन, भौतिक उपस्थिति पनि देखाउनु पर्यो।
हो हो
परिवर्तन आफैबाट भौतिक उपस्थितिका साथ गर्नु पर्यो।
हो हो।
नजिकै हुनुहुनेले जहाँ जहाँ टिम छ त्यहाँसम्म सामेल भएर समन्वय गरेर काम अगाडि बढाउनु पर्यो।
अनि हाम्रो वडा संयोजकज्यूलाई के भन्नु छ?
मेरो कुरा हजुर अझ छैन, भन्दा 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 थाकियो भनेर पनि छैन, धेरै बोलेर भन्दा काम गरेरै चाहिँ मान्छेलाई देखाउँ भन्ने अब को लाग्न थालियो हजुर।
हो होइन, थाक्नु हुँदैन भन्ने हो। हो, यो कुरा चाहिँ एकदम सही हो, एकदम एकदम सही हो, एकदम हो हो हो।
बोल्नुभन्दा काम देखाउँदा नि कसैलाई चित्त बुझ्दा अरूलाई पनि भन्ने
त्यत्तिकै यो पार्टीमा हो त होइन, हामी कम बोल्ने
हो, कम बोल्ने काम धेरै गर्ने हजुर।
हो, एकदम सही हो। ल ठिक छ। हजुरहरूलाई केही भन्नु छ?
एकदम सर मजा आइरहेछ, माथि काम सक्यो।
हजुर हजुर हजुर
त्यसपछि यहाँ हामी फोहोरहरू टिपिरहेका छौँ। आफ्नो सडकको फोहोरहरू हामी आफै टिप्नुपर्छ भन्ने एउटा विचारले चाहिँ हामी यत्रो श्रमदाताहरू भेला भएको छौँ।
हो,
त्यही हो सर।
हस् धन्यवाद हजुर, धन्यवाद। जे होस् आज चाहिँ रङ्गी बिरङ्गी रङ्गी चङ्गी देखिराखिएको छ। यसरी नै हामी बढ्दै जानुपर्छ आफ्नो ठाउँको लागि। पार्टीमै किन होइन, पार्टीमै किन सदस्य नै हुनु पर्यो, आफ्नो ठाउँको लागि श्रमदान चाहिँ गरौँ। अमिन्द्र दाई के अरे अविन्द्र दाई र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ड्युको लागि होइन, हामीलाई स्पोन्सर गर्नुभएको छ।
श्रमदाताहरूलाई
तपाईँहरूलाई धेरै धेरै धन्यवाद ड्यु स्पोन्सर गरिदिनु भएकोमा होइन, हामीलाई एकदम
होइन, हाम्रो घरको अगाडि चाहिँ सफा गरिदिनु भएछ, अनि चाहिँ खुसी लागेर तपाईँहरूलाई धेरै घाम लागेको बेला त्यसै।
हस् धेरै धेरै धन्यवाद। हस् हस्। ठाउँ ठाउँमा फोहोर जलाउने कार्यक्रम पनि चलि नै रहेको छ। उता फोहोरहरू पनि उठाइरहनु भएको छ यता अगाडि, र यता फोहोर मैलाहरू जलाउने काम पनि निरन्तर अगाडि बढिरहेको छ। हामी चाहिँ वडा कार्यालयसम्म पुग्ने कुरा छ। हलुसी तुवाचोक नगरपालिका वडा नम्बर 5 दुर्छिमको वडा कार्यालयसम्म चाहिँ हामी अहिले जो छेउकुनाको फोहोर मैलाहरू टिप्दै जलाउँदै जानेछौँ। सरसफाइ गर्दै गर्दै हामी दुर्छिम माविको वरिपरि आइसकेको छौँ। यो यता माथि चाहिँ दुर्सिम मावि हो। जस दुर्सिम माविको यतातिरको झारहरू उखेल्दैछौँ हामी। फाइनल्ली अब आजको चाहिँ श्रमदान यहीँनिर समाप्त गर्ने कुरा भइसकेको छ। जस हामीले आज दुई ठाउँमा श्रमदान गऱ्यौँ। एउटा चाहिँ माथि अब होलेसुङ गढी, होलेसुङ पार्क भनौँ न, माथि हाम्रो ऐतिहासिक थलो, त्यहाँनिरसम्म जाने बाटो केही आधासम्म चाहिँ हामीले आज मजाले सरसफाइ गरेको छौँ। र आज यहाँ परदेखि यो हाम्रो छापडाँडा एरिया, यहाँ वडा कार्यालयसम्म चाहिँ हामीले सरसफाइ गऱ्यौँ। र अब आजलाई चाहिँ यति नै गर्ने कुरा छ। अनि अब एउटा फोटो सेसन गरेर बिदा हुने कुरा भयो। सबैजना यहाँ बसिसक्नु भएको छ। आज श्रमदान चाहिँ यहाँबाट सुरु भएको थियो र अब सरसफाइ अभियान पनि सकियो। हामीले फोटोहरू पनि खिच्यौँ पर वडा कार्यालय अगाडि, 5 नम्बरको वडा कार्यालय अगाडि। र अब चाहिँ हामी हाम्रो गाउँ, हाम्रो घर हलेसी लाग्दैछौँ। हलेसी तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ उहाँ पारी। ल अब चाहिँ हामी लाग्न आँट्यो। हामी छुटौँ होइन अब? हस् लु सबैजना बाई बाई है त। हस्। ल साथीहरू, फाइनल्ली म चाहिँ घर आइसकेँ। आजको श्रमदान एकदमै रमाइलो भयो, मनोरञ्जन भयो। आज लगभग हामीले 4 घन्टा जति चाहिँ श्रमदान गऱ्यौँ। अहिलेसम्म तपाईँहरूले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी अब अरू कुनै नयाँ भिडियोहरूमा भेट्ने बाचाका साथ आजलाई भने बाई बाई, नमस्कार।